हेलो एभ्रिवान, हामीले चाहिँ आज के
हामी चाहिँ खाना खान गइरहेको छौँ आज चाहिँ है। अनि हामीले चाहिँ हिजो अस्ति बनाएको मुकबाङमा चाहिँ हामीले जङ्क फुडहरू धेरै गरेको थियौँ नि त। अनि आज चाहिँ हामीले खाना हाम्रो सिम्पल हाम्रो भेजिटेरियन।
एक्साइटेड।
अनि हामीसँग छ यहाँ है, हेर्नुहोस् म देखाउन गइरहेको छु हजुरहरूलाई। यो चाहिँ कर्कलोको तरकारी हो।
यो चाहिँ मेरो फेभरेट है एभ्रिवान।
अनि मेरो मम्मीले बनाउनु भएको हो यो चाहिँ है।
अस्ति नै खाँदाखेरि चाहिँ यस्तो मासु जस्तो बसेर
अब हामी चाहिँ अब हालेर
एक्साइटेड।
खान गइरहेको छौँ। कति राखिदिन्छु हामीलाई?
मलाई चाहिँ डिलिसियस लाग्यो है, यस्तो मिठो, मेरो मुखबाट पानी आउनु लाग्यो। Oh my God,
कस्तो मिठो हुन्छ मम्मीले पकाउनु भएको, यस्तो दामी हुन्छ नि।
आमाले पकाउनु भएको त यस्तो मिठो हुन्छ।
अनि यहाँ छ आलु अनि भत्ताको अचार है। मैले सिम्पल तरिकाले बनाएको छु, राख्नु मिल्छ।
यो राख्न मिल्छ होला नि यो। हेर्नुहोस् एभ्रिवान, यो चाहिँ चिसो पानी हो,
अनि त्यसपछि यो हाम्रो बारीको रायोको साग हो।
राईको साग म खान्छु।
अनि खुर्सानी, डल्ले खुर्सानी त हजुरले देखिराख्नु भएको छ है, त्यही डल्ले खुर्सानी हो। अनि अब चाहिँ खाना खान चाहिँ रेडी हुँदैछौँ है हामी चाहिँ।
कुनबाट सुरु गर्नुहुन्छ तपाईँ?
तिमीलाई साग कति राखिदिनु? यति यति ल, यहाँ माथि राखिदिन्छु कि
यता प्याज एउटा।
प्याज एउटा दिन्छौ।
आज राति अब यो सबै हामीले भाइले नि मेहेन्दी लाउने वाले चाहिँ।
अब हामी चाहिँ खान गइरहेको छौँ ल। हजुरहरूको अगाडि यो रातो रातो डल्ले खुर्सानी खान गइरहेको छु ल।
Oh my God, oh my God, म त
ल अब हामी खाना स्टार्ट गरौँ है।
ड्याडी एभ्रिवान
ड्याडी एभ्रिवान सबैलाई ल खायौँ खायो ल।
ल खाएँ ल। अब म पनि खुर्सानी खान्छु, जब म चुच्चोमा खान्छु खान्छु, म चाहिँ यो खान्छु।
मम्मीले पकाउनु भएको यसरी हुन्छ। कर्कलको तरकारी कस्तो मिठो हुन्छ।
मलाई डराउँदिनँ म, त्यो पनि पिउनु तपाईँले अलिअलि डराउँछु। खानु।
खुर्सानी त फेरि सातो हराउनु
यो चाहिँ
कस्तो पिरो हो।
कस्तो टाइप्स।
एभ्रिवान चिसो जस्तो हुन्छ है, कस्तो मिठो। मम्मीले चाहिँ दामी बनाउनुहुन्छ है।
आमाले चाहिँ बहुत बनाउनुहुन्छ दामी कि दामी। आमाको चाहिँ हातबाट खाँदाखेरि बाबाको पनि हातबाट खाएर यस्तो मिठो, यस्तो मेरो ड्याडी बनाउनुको जस्तो सेम हो क्या।
म चाहिँ खाना बिजी भएँ। यस्तो मिठो हो हाम्रो बारीको साग।
म यस्तो गर्छु है एभ्रिवान, किन भन्दाखेरि भात लाग्दैन मेरो कति ठुलो छ ठुलो छ त्यो भएर हामी चाहिँ दाँत। अनि यो चाहिँ मेरो दाजु आइल्यान्डबाट ल्याइदिनु भएको। म चाहिँ रेडी पार्छु एभ्रिवान। खुर्सानी त मैले यहाँ टुप्पो खाइसकेँ एभ्रिवान, साँच्ची हो। म त डराएको छु त्यो पनि म डराउँदिनँ अब। Don't be afraid. हेर्नु मम्मी,
पिरो होला है बेबी, पिरो त।
म त डेन्जरस है। मैले त ग्रिन कलरको होइन, डरै खान्छ नि ग्रिन कलर त त्यो भयो।
एभ्रिवान कस्तो मिठो।
अनि राम्रोसित खानुमा पानी पानी छ ल।
बिट खाएर हाल्ने
म त अघि के अरे अगाडि त गर्छु त, किन भन्दाखेरि यहीँबाट भरिन लाग्यो कि यस्तो मिठो भएर है।
हो।
अस्ति नै चाहिँ हामीले जङ्क फुड खाएको थियौँ। अस्ति नै के खाएको थियौँ रे,
एभ्रिवान के खाँदैौँ भन?
पानीपुरी अनि पास्ता अनि अन्डा अनि कुरकुरे अनि वाइवाई चाउचाउ हो, वाइवाई चाउचाउ हो।
म त मेरो मुखबाट पानी आइसक्यो।
के पिरो आयो।
खायो नि कस्तो मुखबाट हेर्दाखेरि कस्तो।
अहिले अफ सिजनमा यस्तो मिठो हुन्छ क्या एभ्रिवान साग।
म चाहिँ यहाँ
के भन्न लाग्यो बेबीको कुरा खालि मलाई काटेको काटेको गर्छु कि एकैचोटि बोल्छौँ है, सरी ल।
के होइन तपाईँ बोल्नु। खानुहोस् ड्याडी होइन एभ्रिवान। निन छिटो आउँछ है।
कस्तो मिठो भएको चटनी झन् बेबी, तिमीले चाहिँ अचार खान्छौ?
अझै खान अचार मन पर्दैन कि मलाई दिन्छ है।
कस्तो मिठो भएको सान्तीको अचार। ओके, it's okay.
सरी है Everyone, सरी।
साग चाहिँ खाऊ ल।
साग चाहिँ खान्छु किन भन्दाखेरि मलाई के भन्छ अरे, के भन्नुभएको अरे, के भन्नुभएको अरे, यो अचार, अचार चाहिँ मलाई मन पर्दैन एभ्रिवान, सरी एभ्रिवान।
अचार।
मैले चाहिँ यो हालेको टेस्टी देखिछ क्या होइन। आज चाहिँ हामीले के अरे हेल्दी फुडहरू सबै हेल्दी फुड हो। अनि मेरो मम्मीले चाहिँ यस्तो मिठो भएर हेर्नुहोस् एभ्रिवान, म त मसँग त एउटा मात्रै प्याज भाग्नु भइसक्यो। म चाहिँ खेर मात्रै एभ्रिवान। म चाहिँ खुर्सानी खाने भन्दा डराउँदिनँ, बिस्तारै खानु है मम्मी, यो त डेन्जर छ। रातो त मलाई त यस्तो फ्राइड हुन्छ नि, म यस्तो फ्राइड हुन्छु, म त ढल्छु। मैले साग हालेँ एभ्रिवान, साग मनपर्छ एभ्रिवान।
मलाई कस्तो भ्याउन लागिसक्यो।
कति मम्मी चाहिँ फास्ट है खानाको लागि, किनभने उहाँलाई हेल्दी फुडहरू मनपर्छ, अनि मलाई पनि हेल्दी फुड चाहिँ म अलिक ढिलो हो कि खै मलाई पनि थाहा छैन एभ्रिवान। यो हो भने हेर्नु अब मम्मी।
अझै कस्तो पिरो। धेरै नखाऊ ल। पिरो छ त बारीको हो।
भाइ
धेरै नखाऊ ल, पिरो हुन्छ। धानेको अचार पनि कस्तो मिठो हुन्छ।
कस्तो जिब्रोतिर कस्तो पिरो भयो। अब हामी चाहिँ खुर्सानी चाहिँ हामीलाई मनपर्छ। हेर्नु हेर्नु सिङले खानु भयो। तर मम्मी कति थोरै छ, मेरो लामो नि त्यो भएर मम्मी राम्रो पानी खानु तपाईँ,
त्योभन्दा धेरै खान सक्दिनँ।
पानी
भयो ल,
त्यो पट्यो ट्याङ हुन्छ। एभ्रिवान एभ्रिवान यहाँ चाहिँ घर बनाउनु रहेछ, त्यो भएर पानी भयो एभ्रिवान।
पिरो।
हाम्रो भ्यानको त्यो पनि गाह्रो भयो कि है, आउन कस्तो गाह्रो भयो है।
त्यही त,
अनि अब कस्तो पानी, सबै पानी। आज अहिलेको सिजन त रेनी डे हो नि एभ्रिवान, चिसो डे हो। हामी चाहिँ खोकी रुगा लाग्यो हो। अनि oh my God, मलाई चाहिँ त्यो खाना चाहिँ मन लाग्छ है। मेरो मम्मीको हातबाट, मेरो आमाको हातबाट, मेरो ड्याडीको हातबाट। ड्याडी चाहिँ आइल्यान्ड भयो है। अनि मेरो बाबाको हातबाट। अनि आज चाहिँ आमा बाबाहरू चाहिँ उता माथि जानुभएको बारीतिर।
त्यही भएर हामी चाहिँ एक्लो भएर खाँदैछौँ। के खाएको?
खाइदिएको।
एभ्रिवान, यसमा चाहिँ कर्कलोको तरकारी, दालमा चाहिँ मम्मीले चाहिँ यसरी यो राजमाहरू मिसाउनु यस्तो मिठो हुन्छ। यो त्यस्तो धेरै होइन कि
कस्तो पिरो भयो
थोरै यति जति मिसाउनुहुन्छ यस्तो मिठो भन्नु।
रेस्ट गर्नु न, धेरै भात नखानु क्या, रेस्ट गर्नु, पानीहरू खानु। त्यहाँबाट यहाँ जिब्रो कस्तो
कस्तो पिरो भयो।
कहाँ पिरो भयो तपाईँलाई?
यसले एउटा खुर्सानीले जित्ने कि हाम्रो।
मलाई त भाग्न लागिसक्यो।
यो धेरै नखाऊ है।
हेर्नुहोस्।
मलाई कस्तो पिरो, कस्तो पिरो भयो, नखाऊ है।
ए चाहिँ म त खाँदिनँ।
धेरै पिरो नखाऊ बरु, धेरै पिरोले त मामा हस्।
तपाईँ पनि नखानु अब। ए कहाँ पोल्यो र तपाईँको?
मुखहरू पोल्यो।
यता एभ्रोन लिप्सहरूमा के यस्तोमा मेरो रामेन खाँदाखेरि चाहिँ कस्तो पिरो हुन्छ। अस्ति नैको के त्यो रामेन खाँदाखेरि चाहिँ मलाई पिरो हुन्छ, त्यो पनि।
माम भन्नुपर्छ सानो।
मलाई खानै मन लागेन आलु।
आलु नखाऊ न त।
होइन कि त्यो भात।
माम चाहिँ
भात मात्रै कि त्यो त भएर सबै यो के यो चाहिँ स्पेसल है।
खानु।
मलाई चाहिँ हालै
खान नसकेको चाहिँ नमुछ नि त है।
यति चाहिँ अनि यो चाहिँ कहिले पनि छोड्दिनँ एप्रोनमा। हेर्नुहोस् यस्तो याम्मी देखिन्छ, यस्तो यस्तो के अरे मिक्स गर्दाखेरि कि ढिँडो जस्तो देखिन्छ, ढिँडोको के त्यो हुन्छ त के भयो लास्टै पिरो भयो। रिएक्सन रेस्ट गर्नु न मम्मी, धेरै नखानु भनेको होइन।
कस्तो मिठो हुन्छ त अनि यसमा
म पनि खाऊँ।
हुन्छ यो रेड दिउँ, रेडवाला टेस्ट गर।
पर्दैन रेड त अस्ति नै टच गरेँ यस्तो पिरो भएको होइन मलाई। जस्तो खान मन लाग्दैन क्या है मलाई। के हो आमा बाबाले हाल्नु।
दालमा भएको राजमा हो कि।
म त खाँदिनँ यस्तो। उयो यिनीहरू प्याज हाल्नु।
भयो भयो भयो, नाइ नाइ खान सक्दिनँ, तिमी आधी खाऊ न।
अन्त आधी यस्तो खान्छु। अब मैले चाहिँ यो हातबाट खाने होइन, यो हातबाट खान्छु अनि यो हातमा चाहिँ मेहेन्दी लाउने हो। म चाहिँ एक्साइटेड छु, त्यो भएर हात के हो। अनि खानामा चाहिँ कस्तो मिठो। यम्मी। मलाई चाहिँ यस्तो मिठो लाग्छ नि डिलिसियस। मलाई चाहिँ यत्रो भात खान मलाई, किन भन्दाखेरि पेट भरिसक्यो मेरो। ओके।
यति खाइदिनु।
ओके। अब
देख्नु भयो नि अब यति तरकारीसँग कति भात
म त खुर्सानी खान्छु। कुन बा?
ए म त रातो दिन्छु भनेको बिर्सेछु, तिमीलाई दिउँ?
पर्दैन त, म त तर्सेर भन्नु।
त्यो खान्छौ?
अब सागसँग साग चाहिँ एकदम खान्छु साग। खाम सबै भम यति थोरै के
पिरो हुन्छ, म चाहिँ खान्छु। यस्तो मिठो खाने हाम्रो तरकारी मिल्ने भए त हजुरहरूलाई साँच्चीकै खुवाइदिन्थेँ। यस्तो मिठो।
के अस्ति नै क्या हामीले काँक्रो खान्छौँ है। कस्तो मिस
आज हाम्रो घरमा काँक्रो सक्यो।
ए म त भाइ नि।
Oh my God, भ्याइदियो।
थोरै टुप्पो मात्रै हो।
एउटा खुर्सानी खान सक्यो मेरो सानो।
कसै या मलाई अस्ति नै साइन्सको त्यो थियो, प्र्याक्टिकल थियो है। अनि त्यतिखेर मैले खुर्सानीको सिड हाल्दाखेरि मैले यस्तो टच गरेको यस्तो पिरो भएको थियो।
त्यो
त्यो भएर मैले सबै खुर्सानी खाएँ।
खानाहरू पकाउँदा जेमा पनि हामीले हरियो हो कि पाकेको यो रातो खुर्सानी युज गर्छौँ नि, त्यसरी सुकेको चाहिँ हामीले युज गर्दैन।
म त गममा गममा खान्छु अब।
हस्,
होइन
अनि छोयो कि पोलिहाल्छ आँखामा, मुखमा, नाकमा।
अघि मुखहरू मैले त अस्ति नि तपाईँको चाहिँ यस्तो टच गर्दाखेरि यस्तो यस्तो पोलेको थियो कि आम्मामामामा दिदी तपाईँको मुख भन्दा पनि पोलेको थियो होला कि छाडा स्किनहरूमा त।
के अरे मम्मी यो खाएर हजुरलाई पोलेको भनेको थियो नि, अनि त्यसपछि चाहिँ तिमीलाई पोल्यो।
म त निम्ता हालेको हाम्रो एक दुईचोटि गर।
Thank you mummy, thank you mummy, यति मिठो तरकारी पकाइदिनु भएकोमा।
Thank you आमा। खाँदैछु यस्तो मलाई चाहिँ त्यस्तो खानु मन लाग्दैन, त्यो के अरे बदाम जस्तो हुन्छ।
पिरो भयो यति खुर्सानी भयो काफी हेर्नु नि एभ्रिवान आधी भएपछि।
खानु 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 मैले ए मैले सिङ्गल खुर्सानी खाइदिएँ अलि यत्रो टुप्पो डेन्जरस मेरो मुटु कस्तो दुख्दुख्यो।
नै मलाई हेर्न, तिमीलाई दिन लाग्यो मैले। अचार चाहिँ अलिक धेरै नै बनाएछु,
म चाहिँ खान्छु।
खान्छन् भनेर है। साग चाहिँ खायौँ दुईजनाले, तरकारी चाहिँ धेरै नै हालिदिनु भएको थियो मम्मीले। अनि फ्रिजमा हालेर भोलि खाइन्छ। अचार चाहिँ सुझाव हुन्छ क्या, भोलिलाई अब राख्छु के अरे, फ्रेसै भयो भने खाइदिन्छु, भएन भने
भएको थियो त फ्रेस त अस्ति नै पनि दिनुभएको आमा बाबाले।
यो अचार भनेको यो दाल चाहिँ होइन,
ए दाल ल
त्यो दिनुहुन्छ नि
यस्तो गर्नु उता चाहिँ हाम्रो फ्यान लगामा हाम्रो किनभने कस्तो यस्तो रुम यहाँ ढोका पनि बन्द भयो।
मैले चाहिँ खाएँ एभ्रिवान। मेरो थाल चाहिँ
मेरो चाहिँ अलि
अब तिम्रो पनि भ्याउँछु।
के भन्दाखेरि मैले सबै खुर्सानी भयो। मम्मीको ऊ त्यो कुनवाला हो पाकेको
यो चाहिँ सागमा राखेको थियो कि पाकेको वालामा
हेर्नुहोस् अब आँखाबाट आँसु आउन लाग्यो कस्तो पिरो भएर।
पिरो भएर
अझ सन्चो भयो अब यस्तो गर्नु यस्तो यस्तो मलाई चाहिँ लास्ट पिरो भयो अब म चाहिँ कहिले खाँदिनँ त्यस्तो।
कस्तो मिठो भयो।
यसो गर्नु, यसो गर्नुपर्छ आँखामा हुँदाखेरि नि गर्नुपर्छ अब। अनि नयाँ टिस्यु त्यो लिएर त्यसो गर्नु, यसो गर्नु आमा।
भयो, अब एकैछिनमा जान्छ। अस्तिको मैले यो सिङ्गलै खाएको थिएँ नि त, यस्तो धेरै ह्याङ्ग गरेर खाएको थिएँ नि त, त्यही भएर डेन्जर पिरो भएको।
तपाईँले त त्यो मेरो जस्तो कि मेरो जस्तो कि त्यस्तो एभ्री मैले चाहिँ हाम्रो लागि गममा खाइदिन्छु।
ल मेरो सानोले अब भ्याउनुहुन्छ, अनि हामी दुईजनाले नै खाना भ्याएपछि आनन्दले मेहेन्दी लगाउँछौँ एभ्रिवान है।
मन्जु
अब साउनको 1 गते पनि आउन लागिसक्यो, मेहेन्दी पनि लगाउनै पर्यो।
फ्राइडे हो
भोलि चाहिँ स्कुलमा अजलिनाहरूको चाहिँ मेहेन्दी प्रोग्राम छ कि, अनि तर सानोले चाहिँ मेरो हातको फर्स्टमा लगाउने रे, अनि त्यही भएर चाहिँ अब हामी चाहिँ मेहेन्दी अस्ति हामी बेगनास्थल घुम्न जाँदाखेरि चाहिँ लिएर आएको थियो है, चाहिन्छ जसै पनि लिउँ न त भनेर।
किन यहाँ CR7 लेख्ने हो त मेरो मम्मीले चाहिँ लेख्नु
ओके, अनि सानोले चाहिँ मेहेन्दीमा CR7 लेख्ने रे, अनि
किनभने पोर्चुगल आउट भयो भने म त नेभर इन my life, म त कहिले पनि भुल्दिनँ रोनाल्डोलाई, never in my life.
Favourite अजलिनाको चाहिँ है, अनि अजलिनाको ड्याडीको अजलिनाको आइडल अनि मेरो आइडल सेमै हो।
अनि मामाको चाहिँ मेसी हो
अनि हामी ठ्याक्क अपोजिट छौँ है मामाहरूसँग। तिम्रो मोहित मामा अनि तिम्रो किस्मत मामा।
दुश्मन के अरे खासमा मेसीको लिडरले गरेर हो चिट गरेको।
केही छैन, गेम त्यस्तै हो, कहिले जित्ने कहिले हार्दा भइहाल्छ एभ्रिवान है,
त्यो पनि लास्ट वर्ल्ड कप हो।
केही छैन। अब नेक्स्ट टाइम फेरि राम्रो, नेक्स्ट टाइम खेल्यो भने नभएर क्याप्टेन भएर आउँछ नि त रोनाल्डो, झन् हामी क्याप्टेन भएको देख्न पाउँछौँ नि।
प्लेयर भनेको चाहिँ रोनाल्डो, the oldest.
अब हामी खानु लाग्यौँ एभ्रिवान।
लास्ट पाइयो।
लास्ट बाइट हो, खान सकिस्?
बाबा एभ्रिवान, मैले चाहिँ खुर्सानी चाहिँ सुन्दै।
भ्यायो है। ओ my God, खुर्सानी खाएको तिमीले त खुर्सानीको त्यो ल्याउ त। हेर्नुहोस् त एभ्रिवान, मेरो सानोले खुर्सानी खानुभयो है।
कोकिला।
एउटा खुर्सानी भ्याइदिनु भयो। यो पनि कस्तो पिरो हो। यो सबै हाम्रो बारीमा फलेको खुर्सानी हो नि त। अब लास्ट बाइट भ्यायो सानोको।
भ्लगमा चाहिँ यस्तो बनाएको फर्स्ट टाइम त होइन भएको चाहिँ। मलाई चाहिँ अलिक भात खानु भएको पनि खानु नसक्यो।
ठिकै छ, के भयो। Good girl. So everyone, अब मेरो छोरीले चाहिँ खाएर भ्याउनु भयो है। अनि अब हामी चाहिँ छुट्नुपर्ने हुन्छ है। यता तानौँ भन्दाखेरि
मेरो कस्तो खुट्टा यस्तो फोल्ड गरेको त यस्तो खुट्टा दुख्यो।
हो।
घन्टा भयो नि त्यो भएर।
हामी डाइनिङ टेबलमा बसेर खाने भएर के भुइँमा बस्दाखेरि अलि अब धेरै बेरसम्म बस्यो भने दुख्छ।
ढाड कस्तो बाई
बाई एभ्रिवान, जुठो हात लिनु। बाई एभ्रिवान है। अब हामी चाहिँ खाएर भ्याइसक्यो खाना है। दुईजनाको थाल नै यसरी खाली खाली भइसकेको छ। अनि अब हामी चाहिँ हजुरहरूसँग अर्को भ्लगमा भेट्नेछौँ है। अनि हजुरहरूलाई कस्तो लाग्छ हाम्रो भ्लग है?
अनि like and comment and share and subscribe
and subscribe गर्न चाहिँ नभुल्नु होला। अनि सबैले माया दिनु होला। अनि सबैलाई चाहिँ धेरै धेरै धन्यवाद छ। अनि सबैलाई धेरै धेरै माया छ है। आजलाई चाहिँ यति नै, सबैलाई by.
Bye. Daddy, everyone, bye.
Bye